मलाई 5 किलो स्याउ तौलिनु, हाम्रो माननीय सोविता गौतमका लागि, मेरो बहिनीका लागि 5 किलो स्याउ तौलिनु त मेरो तर्फबाट है।
दर्शक महानुभावहरू, यति बेला हामी भिरकुटी मण्डपमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यति बेला माननीय सोविता गौतम र ज्ञानेन्द्र शाहीले हँसी मजाक गरिराख्नु भएको छ। ज्ञानेन्द्र शाहीले भनिराख्नु भएको छ मेरो बहिनीको लागि 5 केजी स्याउ तौलिनुहोस् भनेर उहाँले भनिराख्नु भएको छ भने त्यसै गरी मान्य सोविता गौतमले 5 केजी स्याउ मेरो तर्फबाट भनेर पनि तपाईँ भन्नुहोस् भनेर भनिरहेको यहाँ सुनिरहेका छौँ।
हामी अन्डर 30 को चुनाव दिने चाहिँ 3 जना मान्छे हो, म, उहाँ, अर्को को एउटा गुरुङजी हुनुहुन्छ होइन, गौचन।
गौचन, योगेश गौचन
अनि म भर्खर भर्खर 30 लाग्दा चुनाव जितेको, उहाँले 27मा जितेको, गौचनजी 28 कि 29मा जितेको।
यो 29मा जित्नु भएको।
दर्शक महानुभावहरू, यति बेला हामी भिरकुटी मण्डपमा रहेका छौँ भने तपाईँले दृश्यमा देखिराख्नु भएको छ यति बेला मान्य सोविता गौतम र त्यसै गरी मान्य ज्ञानेन्द्र शाही बीच कुराकानी भइराखेको छ। जुन बेला केही समय अगाडि मात्रै मान्य ज्ञानेन्द्र शाही अमेरिका गएर आउनु भएको थियो र अमेरिकाबाट फर्किने बेलामा सोविता गौतमको लागि चक्लेट ल्याइदिनु भएन। ल्याएको चक्लेट बाँड्दा बाँड्दै सकिएपछि मान्य सोविता गौतमसँग उहाँले भन्नुभएको रहेछ, तपाईँलाई चाहिँ म जुम्लाको स्याउ चक्लेट अब दिन पाइनँ, तर त्यसको सट्टामा चाहिँ 5 केजी जुम्लाको स्याउ दिन्छु भनेर वाचा गर्नुभएको रहेछ। जुन वाचा चाहिँ आज यो भिरकुटी मण्डपमा असोज 17 गतेदेखि चलिरहेको हिमालयन इन्टरनेसनल एक्सपोमा आएर चाहिँ उहाँले यो वाचा आफ्नो पुरा गर्दै हुनुहुन्छ।
यो चाहिँ उहाँको एक्चुली उहाँ अमेरिका गएर आउनुभयो, सबैलाई चक्लेट बाँड्नुभयो, बाँड्दा बाँड्दै चक्लेट सिद्धियो। अनि उहाँले के भन्नुभयो भने अब तिमीलाई चाहिँ नि मैले यो चक्लेट भन्दा नेपाली चाहिँ स्याउ खुवाउँछु जुम्लाको भनेर भन्नुभयो।
अर्ग्यानिक।
ल मैले 5 केजी भनेको थिएँ, ल 5 केजी भनेर डन गर्नुभएको थियो।
ल
त्यो बोलेको कुरा चाहिँ आज संजोगले पुरा हुँदैछ।
पुरा हुँदैछ, पुरा हुँदैछ।
तपाईँलाई लाग्न सक्छ यो हिमालयन इन्टरनेसनल एक्सपो भनेको के हो भनेर लाग्न सक्छ। अहिले असोज 17 गतेदेखि 19 गतेसम्म भिरकुटी मण्डपमा हिमालयन एक्सपोको तेस्रो सिजन चलिरहेको छ।
पहिला भन्थे कि कर्णालीमा सुन फल्छ सुन फल्छ भन्थे मान्छेहरूले होइन। कर्णाली बाहिरका मान्छेले के भन्ने चाहिँ सुन भने के हो भन्थे कि सुन पहेँलो मात्र सुन होइन नि त, जो मूल्यवान चिज हुन्छ नि
हो त नि,
भाँडा छन्।
मूल्यवान चिजलाई सुन भन्ने हो कि, जसको मूल्य छैन त्यो के को सुन
हो त नि,
के को सुन है?
होइन, जो मूल्यवान छ त्यसलाई सुन भन्ने हो। हिरा फल्छ सुन फल्छ भन्थे नि, के हो सुन भन्थे, सुन भने आइरहेछ नि त मूल्यवान चिज होइन।
यही रहेछ, यही रहेछ।
नेपाली उत्पादनहरूलाई विश्व बजारीकरण गर्ने मुख्य उद्देश्यका साथ सञ्चालन गरिएको यो तेस्रो सिजन हो, जुन चाहिँ यसका सञ्चालक मुख्य व्यक्ति हुनुहुन्छ, उहाँको नाम चाहिँ कपिल अधिकारी हुनुहुन्छ। कपिल अधिकारीज्यूले यो तेस्रो सिजन चलाइराख्नु भएको छ
मलाई धेरै खुसी लागेको छ हजुर जस्तो एउटा जुझारु देशको लागि म देश बनाउँछु, देशको एउटा सिस्टमै परिवर्तन गर्छु, एउटा नयाँ एन्टरप्रेनरहरूलाई चाहिँ नि म सहयोग गर्छु भनेर लाग्नु भएको छ। ज्ञानेन्द्रजी जस्तो तपाईँहरू जस्तोलाई भेट्न पाउँदा धेरै खुसी छु।
नेपालमा, जसको उद्देश्य भनेको नेपाली व्यापारीहरूलाई हिमालयन एक्सपोसम्म ल्याउने र अमेरिका लगायतका विभिन्न मुलुकहरूबाट सामान किन्ने व्यक्तिहरूलाई चाहिँ ल्याएर भेट गराएर चाहिँ जसलाई जसको सामान मनपर्छ किन्न लगाउने यसको मुख्य उद्देश्य रहेको छ। र उक्त कार्यक्रममा चाहिँ सोविता गौतम पनि आफ्नो आमा सहित पुग्नु भएको थियो, त्यसै गरी माननीय ज्ञानेन्द्र शाही पनि पुग्नु भएको थियो र यही भिडियो तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो भिडियो हेर्दा साँच्चीकै तपाईँको मनमा के लाग्छ, कहाँबाट हेरिराख्नु भएको छ, कृपया कमेन्ट गर्नुहोला। त्यसको सँगसँगै तपाईँलाई यो कार्यक्रम, यो हिमालयन इन्टरनेसनल एक्सपोको बारेमा पनि केही जानकारी छ, केही जिज्ञासा छ भने उक्त कुरा पनि तल कमेन्ट बक्समा लेख्न म अनुरोध गर्न चाहन्छु।
उहाँले यहाँ साथीले भन्नुभयो नि अघि जुम्लामा सुन फल्छ सुन फल्छ भन्थे, के हो सुन भन्ने कुरो चाहिँ बल्ल थाहा पाइयो भन्नुभएको छ। त्यो थाहा पाउने कसरी भन्ने कुरा चाहिँ देखाउन पर्छ क्या।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
मलाई 5 किलो स्याउ तौलिनु, हाम्रो माननीय सोविता गौतमका लागि, मेरो बहिनीका लागि 5 किलो स्याउ तौलिनु त मेरो तर्फबाट है।
मेरो तर्फबाट पनि भन्नु न। नमस्कार,
यसको सञ्चालक उहाँ नै हुनुहुन्छ हो।
ए ल खुसी लाग्यो हजुर। स्याउको राख्नु भएको छैन त्यो 5 केजी मेरो थियो होइन,
स्याउ आउनु, स्याउमै जाउँ, मन निस्किनु लाग्छ।
गइहाल्ने
चिया खाँदै हुनुहुन्छ।
आउनु मन ल आउनु न, म तपाईँलाई चाहिँ चक्लेटको भाग 5 किलो।
निस्किहाल्नु। 5 केजी मेरो छ नि, तर अमेरिकाको चाहिँ तपाईँको चक्लेटको भए
अमेरिकाको चक्लेटको भागा
यता यता स्याउ चाहिँ निःशुल्क बिक्री भयो है।
35 क्विन्टल।
25 किलो
तपाईँले
देशभरि भयो।
हो
होइन, कोर्डिनेट गरिदिएको, निःशुल्क राखिदिएको।
कोअर्डिनेट गरेर त हामीले अब
हो
बहिनीलाई अब भाइटिकामा स्याउ उपहार दिनु लाग्यो है।
हो,
ल
जोड्नु पर्यो।
5 किलो ठ्याक्क तौलिन्छ।
कमलजी कहाँ गयो?
बाउ मेरो क्युआर होइन, 5 केजीमा तलमाथि छैन।
यो चक्लेटको सट्टा भर्ना हो यो चाहिँ, फेरि सट्टा हो।
कति रुपियाँ किलो दिने गर्नुभएको छ?
150।
150। अनि 345 राख्नु भएको छ मान्छे।
कमलजी यहाँ छुटिसक्यो, तारिदिउँ।
कस्तो राम्रो स्याउ है हाम्रो।
यो खानामा साँच्चीकै असाध्यै मिठो रहेछ, मिठो रहेछ।
मिठो छ, एकदम राम्रो।
ल भाइ, यो भाइले हो है यहाँ राखेको कान्छाले।
ए ल नमस्ते।
हामीले यो निःशुल्क गरिदिएका छौँ कान्छालाई, होइन?
यो पहिला भन्थे कि कर्णालीमा सुन फल्छ सुन फल्छ भन्थे मान्छेहरूले होइन। कर्णाली बाहिरका मान्छेले के भन्ने मान्छे सुन भने के हो भन्थे कि सुन पहेँलो मात्र सुन होइन नि त, जो मूल्यवान चिज हुन्छ नि
हो त नि,
पाँडा छन्।
मूल्यवान चिजलाई सुन भन्ने हो कि, जसको मूल्य छैन त्यो के को सुन
हो त नि,
के को सुन है?
होइन, जो मूल्यवान छ त्यसलाई सुन भन्ने हो। हिरा फल्छ सुन फल्छ भन्थे नि, के हो सुन भन्थे, सुन भने आइरहेछ नि त मूल्यवान चिज होइन, जसको मूल्य छ उसलाई सुन भन्ने हो, जसको मूल्य
यही रहेछ, यही रहेछ।
यहाँ भाइले गरिदिन्छ।
ओके, अब मान्यज्यू आज दुईजना एकदमै हाम्रो चाहिँ संसदमा एकदम राम्रा मान्यज्यूहरूको भेट भयो।
होइन, भाइ तिहार आउँदैछ, भाइ तिहार आउँदैछ। मेरो बहिनीलाई अरू केही दिन नसके पनि हामी अन्डर 30को चुनाव दिने चाहिँ 3जना मान्छे हो।
ए
म, उहाँ, अर्को को एउटा गुरुङजी हुनुहुन्छ होइन, गौचन।
गौचन, योगेश गौचन
अनि म भर्खर भर्खर 30 लाग्दा चुनाव जितेको, उहाँले 27मा जितेको, गौचनजी 28 कि 29मा जितेको।
यो 29मा जित्नु भएको।
अहिलेको संसदमा निर्वाचनबाट सबभन्दा कान्छ। अनि मेरो बहिनी भएपछि भाइटिकाको उपलक्ष्य 5 किलो स्याउ।
स्याउदिने हो क्या
भाइटिका चाहिँ बाँकी नै छ है।
ओहो, यो 10।
यो चाहिँ उहाँको एक्चुली उहाँ अमेरिका गएर आउनुभयो, सबैलाई चक्लेट बाँड्नुभयो, बाँड्दा बाँड्दै चक्लेट सिद्धियो।
हो,
अनि उहाँले के भन्नुभयो भने अब तिमीलाई चाहिँ नि मैले यो चक्लेट भन्दा नेपाली चाहिँ स्याउ खुवाउँछु जुम्लाको भनेर भन्नुभयो।
अर्ग्यानिक।
ल मैले 5 केजी भनेको थिएँ, ल 5 केजी भनेर डन गर्नुभएको थियो।
ल
त्यो बोलेको कुरा चाहिँ आज संजोगले पुरा हुँदैछ।
पुरा हुँदैछ, पुरा हुँदैछ।
तर
भाइटिकामा त अर्को 5 केजी आउँछ।
अर्को 5 केजी
भनेपछि यसपालि भाइटिकै लाउने सोच्नु भएको छ मान्यज्यू?
लगाइन्छ नि, दिदीबहिनी हो हाम्रो। अब ज्वाइँसँग मेरो कस्तो राम्रो सम्बन्ध छ। अस्ति कर्णाली एक्सपो बनाउँदैछौँ
अर्को हामी अब कर्णाली एक्स
हो,
त्यो त पनि एउटा फाइदा है।
है। हस्,
भने कर्णालीसँग जोडिएको यो सम्बन्धले अझ कर्णालीलाई थप मजबुत बनाउनु भयो होइन?
हो नि, हो नि।
कर्णाली याक्स।
र फेरि सायद सांसद भइसकेपछि पहिलोपटक बाहिर पश्चिम जिल्ला जाँदाखेरि अनि जुम्ला जानुभएको थियो है उहाँ, हामी सँगै गएको, अनि खाना पनि सँगै खाएको हामी।
हो सुदूरपश्चिम जाँदाखेरि उहाँको घरमा गएर खाना खाएको, हामीले खाना खुवाउनु भएको थियो भाउजूले, मिठो खाना है।
ल यो मेरो बहिनीलाई है।
ओ ल, chocolate,
ओहो ल ल ल, thank you.
ल
चक्लेट, जुम्लाको चक्लेट आयो,
यो जम्का भेट त राम्रोसँग राम्रो भयो
जुम्लाको चक्लेट आयो।
जुम्लाको चक्लेट।
होइन? यो जम्का भेट पनि राम्रै भयो आजको।
आज राम्रो भयो।
अब मान्यज्यूहरू होइन, आज एकदमै राम्रा मान्यज्यूहरूलाई यहाँ भेट्न पाइयो।
आमा
अझ संसदमा अहिले सबभन्दा प्रखर मान्यज्यूहरू उहाँहरू होइन, यहाँ आएर तपाईँको एक्सपो हेरिरहनु भएको छ, कति खुसी लागेको छ हजुरलाई?
मलाई धेरै खुसी लागेको छ उहाँहरूलाई भेट्न पाउँदाखेरि। अब उहाँहरूले कति इनिसिएसन लिनुभएको छ त्यो त उहाँहरूलाई नै थाहा होला।
अब मान्यज्यूको सोभिताजीलाई केही प्रश्न होला
उहाँले नै
अब
उहाँ होइन?
मलाई धेरै खुसी लागेको छ हजुर जस्तो एउटा जुझारु देशको लागि म देश बनाउँछु, देशको एउटा सिस्टमै परिवर्तन गर्छु, एउटा नयाँ एन्टरप्रेनरहरूलाई चाहिँ नि म सहयोग गर्छु भनेर लाग्नु भएको छ। ज्ञानेन्द्रजी जस्तो तपाईँहरू जस्तोलाई भेट्न पाउँदा धेरै खुसी छु। र स्पेसली झन् तपाईँहरूकै कुरा भइराखेको स्याउको स्टलमा त्यो पनि हामीले चाहिँ नि उहाँहरूलाई सहयोग गरेर ज्ञानेन्द्रजी मैले चाहिँ नि कोअर्डिनेसन गरेर उहाँलाई यहाँ राखेर उहाँले 35 टन बेच्या भनेर भन्नुभयो। मलाई त भित्रैदेखि एकदमै खुसी एज ए म्यानेजमेन्टको तर्फबाट खुसी छु। र हजुरहरूले अब यस्ता साना तथा मझौला देशमा उत्पादित वस्तुहरूलाई के सोच्नु भएको छ, यसको मोडालिटी चाहिँ नि कसरी तयार गर्दै हुनुहुन्छ, यसले चाहिँ नि नयाँ पुस्तालाई
उयो भाइलाई बोलाउन यता गयो, उयो भाइलाई बोलाइदिनु
जस्तो हामीहरूले सिकेको हजुरहरूले त हामीभन्दा अलिकति जुनियर नै हुनुभयो एज फ्याक्टरमा, त्यसलाई चाहिँ नि कसरी एउटा रूपरेखा कोर्नु भएको छ, हामीले त धेरै आशा राखेका छौँ।
हो। ऊ त्यो चस्मा लगाउने
यहाँ चाहिँ नि कुन धारको मान्छे भन्नुभन्दा पनि हामी के गर्दैछौँ भन्नेतिर गएर त्यसलाई चाहिँ के कोर्नु भएको छ, यसो हामीलाई पनि अलिकति फिडब्याक, यसो सल्लाह।
यो साउन्ड सानो बनाइदिनु पर्यो माथि,
मैले पनि लगभग 2017देखि एक्सपोको एउटा प्लान बनाएर हजुरकै टिमका केही साथीहरूसँग मेरो चिनजान भएको नाताले पनि मैले कोअर्डिनेसन गरेर गर्दाखेरि अब उहाँहरूले पनि मलाई सहयोग गरिराख्नु भएको छ, नगरेको होइन। तैपनि अब हामीले चाहिँ यो तेस्रो एक्सपो हुँदाखेरि तपाईँहरूले अब यसलाई हामीले कसरी अझ बेटर गर्न सकिन्छ, यसलाई अझ चाहिँ नि हामीलाई के सल्लाह दिँदाखेरि, जस्तो के अलिकति सप्ठ्यारो गरिदिँदाखेरि हामीलाई सहज तरिकाले हामीलाई यसलाई अझ पनि बेटर गरेर लान सकिन्छ भन्ने हामी चाहिँ आशाको लागि एकदमै हङ्गर छौँ।
स्याउ भुइँमा राख्नु पर्यो भनेर अप्ठ्यारो
हजुरहरूको फिडब्याक चाहिँ नि हाम्रो लागि एउटा ऊर्जा बन्नेछ, त्यो ऊर्जा चाहिँ नि हामीले अपेक्षा गरेका छौँ।
ओके मान्यज्यू, उहाँ चाहिँ यो हिमालयन एक्सपोको अहिलेको चाहिँ यो सञ्चालक उहाँ हुनुहुन्छ होइन। यति ठुलो हिमालयन एक्सपो सञ्चालन गर्दै गर्दा ज्ञानेन्द्र शाही जस्तो मान्यज्यू, हजुर जस्तो सोविता गौतम जस्तो मान्यज्यू आएर यसलाई अवलोकन पनि गर्नुभयो। उहाँले राखेका केही प्रश्नहरूको जवाब।
हजुर, मलाई लाग्छ अब हामीले भन्दा धेरै चाहिँ यो देशमा युवाहरूलाई बस्नको लागि वातावरण सिर्जना गर्ने काम उहाँहरूले गरिरहनु भएको छ। आज भर्खर मान्यज्यूले चाहिँ यहाँ समन्वय गरिदिनु भएको छ, मान्यज्यूलाई एकदम धेरै धन्यवाद। उहाँले यहाँ साथीले भन्नुभयो नि अघि जुम्लामा सुन फल्छ सुन फल्छ भन्थे, के हो सुन भन्ने कुरो चाहिँ बल्ल थाहा पाइयो भन्नुभएको छ। त्यो थाहा पाउने कसरी भन्ने कुरा चाहिँ देखाउन पर्छ क्या। देखाइसके पछाडि माछा मारेर लिएर आउने, माछा मारेर चाहिँ दिने त्यो विधि हामीले खोजेको होइन नि त। माछा मार्न सिकाउने खालको कला, त्यो देखाउनु पर्ने चाहिँ कुराहरू चाहिँ नेतृत्वबाट देखाउने हो। त्यो यस्तो खालको प्लेटफर्म बनाइदिनु भएकोमा तपाईँलाई सर्वप्रथम त एकदमै धेरै धन्यवाद छ। अब बाँकी रह्यो अब हामीले यसलाई कसरी चलाउने, कसरी यसलाई चाहिँ व्यवस्थित गराउने भन्ने सवालमा एकचोटि अब मैले स्टल पनि हेर्न बाँकी छ, म भर्खरै मात्रै आएँ, एकचोटि म हेर्छु पनि। तर मलाई के लाग्छ भने यो देशको अर्थतन्त्र धान्ने चाहिँ नि वास्तवमा साना तथा मझौला उद्योगहरू हुन्। एकदमै हाम्रो चाहिँ दैनिकी रूपमा हाम्रो चाहिँ भनौँ न जनतालाई एकदम प्रत्यक्ष रूपमा जोडिने व्यवसाय भनेको साना तथा मझौला उद्योग नै हो। जब यो मझौला उद्योगहरू, साना उद्योगहरूले एकदम फस्टाउँछन्, जब कम्युनिटीको स्तरमा एकदमै धेरै वृद्धि हुन्छ, त्यसले चाहिँ इकोनोमी चलायमान बनाइरहने हो नि त। मान्छेको सबैको घर घरमा पैसा पुग्छ। आज जुम्लामा स्याउ बेचेर आज उहाँ अघि साथीको घरमा चाहिँ आमाले उता औषधि किन्नुहुन्छ क्या। अब आमाले किनेको त्यो औषधि चाहिँ औषधि पसलेले अर्को थोक किन्नुहुन्छ, त्यो गर्दा इकोनोमी चाहिँ यसरी चल्छ क्या। अहिले चाहिँ ठुल्ठुलो उद्योगहरूको मात्रै कुरा गर्ने गरिन्छ, तर साना उद्योगहरूको अवस्था हामीले कसरी मजबुत बनाउने, ट्याक्समा हामीले के छुट दिन सक्छौँ, विदेशमा प्रवर्धनको कुरा छ, अहिले प्रवर्धन गर्नलाई पनि यहाँ आफैले पनि भोग्नु होला कति चुनौतीहरू छन्। उहाँ विदेशमा है, अब तपाईँ पनि भर्खरै गएर आउनु भएको छ, यस्तो कुराहरू हामीले उता पुर्याउन सक्दाखेरि, उता सहज गरेर पुर्याउन सक्दाखेरि कति छ कति छ मार्केट। तर नेपाल सरकारले जुन अभिभावकत्व ग्रहण गर्नुपर्ने हो त्यसमा हामीले सुधार गर्नुपर्ने ठाउँहरू छन्। त्यसमा पर्याप्त अझै तपाईँहरूसँग समन्वय गर्दै, किनभने व्यवहारिक हिसाबले तपाईँहरूलाई त्यसको नलेज पनि छ कहाँ कहाँ अप्ठ्यारो छ भनेर, त्यो अप्ठ्यारोहरूलाई चिर्ने कुरामा हामी यो पार्टी यताउता भन्ने आफ्नो ठाउँमा छ, तर सैद्धान्तिक हिसाबले हामी युवा पुस्ता अब देशमा चाहिएको कुरा भनेको देशमा बस्ने वातावरण हुनु पर्यो, कमाएर खाएर सबैले रोजगार गरेर यही देशमा बस्ने वातावरण सिर्जना गर्नको लागि हामी सबैजना युवा पुस्ताहरू सबैजना चाहिँ प्रतिबद्ध नै छौँ।
जस्तो ज्ञानेन्द्र मान्यज्यूलाई त थाहा छ, उहाँ 25 वर्षदेखि यस्तै नेपाली प्रोडक्टहरू अमेरिकादेखि विभिन्न देशहरूमा लाँदै आउनु भएको उहाँ व्यक्ति होइन। अझै 26औँ वर्ष यो पार गर्दै हुनुहुन्छ। यस्तो व्यवसाय उहाँले विदेशमा लान्छु भन्ने सोच्नुहुन्छ, तर नेपाली प्रोडक्टहरू यो एउटा सहजीकरणै छैन कि मान्यज्यू।
हो, त्यही सहजीकरणकै मैले कुरा गरेको। यसमा व्यवहारिक हिसाबले कहाँ कहाँ चुनौती छन् भन्ने कुरा नेतृत्वलाई थाहा हुनुपर्ने हो नि त। ती 30औँ वर्षसम्म आएका समस्याहरू किन समाधान गरिएनन् त? अहिले आएर एकाएक समस्या सिर्जना भएको त होइन होला, तर यो समस्या चाहिँ किन चाङ लाएर राखियो भन्ने चाहिँ लाग्छ।
अलिकति कुरा म बिर्सिन्छु फेरि, अलिकति मेरो धेरै नै प्रेसर भइरहेछ। मैले माननीयजीहरूलाई के राख्न चाहेँ भने, जस्तो नेतृत्वमा बस्ने साथीलाई त्यो कुरा थाहा छ कि छैन, जस्तो हजुरहरू नेतृत्वमा हुनुहुन्छ, हजुरलाई यो विषयमा थाहा छ कि छैन, कति नलेज छ हजुरलाई, या हजुरले चाहिँ नि हामीहरूसँग जस्तो नलेज भएका साथीहरूलाई जसले भोगिरहेछ दिनदिनै रात दिन भोगिरहेछ, त्योसँग कमसेकम सिक्न चाहनुहुन्छ, त्यस्तो कुरा सुनिदिनुहुन्छ। सबैभन्दा अहिलेको प्रब्लम भनेको चाहिँ मैले यो 30 वर्ष लगभग 32 वर्ष जति मैले यो एक्सपोर्टमा मैले जीवनै बिताइसकेँ भन्दा पनि हुन्छ है। धेरै कुराको हामीले फेस गर्नु परिराखेको छ, जो एकदमै मिनिमम एकदमै एकदमै माइनर कुराहरू हुन्। जस्तो मैले ज्ञानेनजीसँग धेरै सेयर गरिसकेँ, जस्तो ट्याक्सिङको कुरा छ हेर्नुहोस्, त्यही इन्डियाले हजुरको 13देखि 18% इन्सेन्टिभ हामीलाई फिर्ता दिन्छ। मान्नुहोस् तपाईँको 1 करोडको एक्सपोर्ट गऱ्यो भने हामीलाई 13 लाख त आयो नि त, त्यो 13 लाखले त्यहाँ त धेरै ठुलो काम बन्छ। त्यो 45 दिनभित्रमा आउँछ। फेरि हाम्रो यहाँ इभन स्पेसल्ली मेरो कम्पनीले हामीले चाहिँ एप्लाई गरिराखेको हुन्छौँ, त्यो चाहिँ हाम्रो 3 वर्ष 4 वर्ष 2 वर्ष यो तेरो फाइल खोल्नलाई माननीय चाहिन्छ फोन गरेर। तैँले कुन माननीयलाई चाहिँ फोन गर्न भनिस्? तुच्छ भाषा जस्तो लाग्छ हजुरहरूलाई, यो प्र्याक्टिकल हो। यस्ता त्यो ठुलो कुरा होइन नि त, त्यो सायद पारितै हुनुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ मलाई। ती कुराहरू अलिकति मोनिटरिङ गरिदिनु भयो भने जस्तो तपाईँको कुनै पनि कुराहरू सुरु हुनलाई थोपाबाट नै 2 थोपा हुन्छ, 2 थोपाबाट 4 थोपा हुन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ भन्छन्। हाम्रो यो सानो इन्डस्ट्रीबाट अलिकति पनि 1% पनि एउटा थोपा भए पनि, जस्तो मलाई हाम्रो स्याउ ल्याउने साथी उहाँले चाहिँ नि कति मिठो हिरा भन्नुभयो, हजुर सन्जीले भन्नुभयो, एक मिनट, मैले हिजो हाम्रो मन्त्रीजीसँग पनि भने त्यो ह्यामको ब्यागलाई देखाएर यो हिरा कहाँ छ हाम्रो मन्त्रीजीलाई नै थाहा छैन, यो हिरा कहाँ छ हाम्रो सोविताजीलाई नै थाहा छैन, यो हिरा कहाँ फल्छ हाम्रो ज्ञानेन्द्रजीलाई नै थाहा छ।
यसो छ, यसमा मलाई यो जुम्ला स्याउ थाहा छ।
सबैलाई सबै कुरा थाहा हुँदैन नि त माननीयज्यू, थाहा भएकोसँग कोअर्डिनेसन गर्ने हो नि त। त्यो कारणले हामी चाहिँ समन्वय गरेर अगाडि बढ्यौँ भने हाम्रो नयाँ पुस्तालाई हामीले केही दिन सक्छौँ जस्तो मलाई लाग्छ।
यसमा के कुरा हुन्छ भने सबभन्दा ठुलो कुरा नीति के, जस्तो हाम्रो एक्सपोर्ट रुल के हो, जस्तो हामीले कस्तो नीति बनायौँ, जस्तो हाम्रो भन्सार नीति के हो, सरकारले दिने इन्टेन्सिभको, जस्तो सरकारले तपाईँलाई इन्टेन्सिभ त दिन्छ, त्यो इन्टेन्सिभको प्रक्रिया के छ। जस्तो अघि एकजना साथीले के भन्नुभयो, क्यासमा दिन्छ अरे क्या, क्यासमा दिँदाखेरि 2 वर्षसम्म पनि आइपुग्दैन अरे। अब यसलाई डिजिटलाइजेसन गरेर 45 डेजमा या 30 डेजमा होइन, त्यो सिधै खातामा आउने हामीले सिस्टम बनाउने हो। अब त्यो सिस्टम बनाउने चाहिँ कसले हो? सांसदहरूले हो, ऐन बनाउने हो, कानुन बनाउने हो। अब कानुन बनाएर यदि भएन भने निर्देशिका बनाउने हो। निर्देशिका कसले बनाउँछ? नेपाल राष्ट्र बैङ्क, राजस्व विभाग, अर्थ मन्त्रालयले बनाउने हो। अब त्यो भएको हुनाले यसलाई चाहिँ अब तपाईँको यहाँ अहिले जुन समस्याहरू देखा परेको छ, हामीले तपाईँलाई भनेका पनि छौँ। अब अहिले आएर मिडियामा बोले जस्तो हुन्छ, तपाईँको यो एक्सपो सक्नुहोस्, सकिसकेपछि हामी केही सांसदहरू र तपाईँहरू बस्छौँ, बसेर के के कुरा चेन्ज गर्नुपर्ने। फेरि म त आफै अर्थ समितिमा पनि छु र भन्सार चेक गर्ने भनेको थियौँ, बाढी पहिरो कारणले गर्दा पाएको छैन, एउटाको टिम लिडर म आफै छु। अनि के के चेन्ज गर्नुपर्छ, अनि त्यसपछि चेन्ज गर्ने सरकारलाई भन्ने, हामीले सरकारले गरेन भने संसदमा उठाउने, संसदमा उठाएन भने विधेयक दर्ता गर्ने, अझ त्यो भएन भने लास्टमा के गर्ने त होइन, आचिउ खाए बाचिउ खाए ठोकेर अगाडि बढ्ने, सिधै कुरा त्यही हो। अन्त दायाँ बायाँ छैन, ठ्याक्कै त्यही गर्नुपर्छ।
सुग्रेजी त कानुनमा पनि हुनुहुन्छ होइन, कानुनको कुरा।
होइन, उहाँले भन्नुभएकै कुरा हो। हामी सांसदहरूको सबै काम गर्ने तरिका, हामीले जाने काम गर्ने ठाउँ एकै तरिकाको हुन्छ, किनभने सांसदहरूले अहिले कानुन निर्माणको काम मात्रै गर्ने हो। खास गरी भन्ने हो भने हामीलाई संविधानले दिएको अधिकार पनि त्यही नै हो। पछिल्लो समयमा जुन सरले जुन जुन समस्याहरूको कुरा गर्नुभयो त्यो समस्यामा चाहिँ नि विधिभन्दा व्यक्ति हाबी भइरहेको छ। अघि उहाँले भन्नुभयो जस्तो व्यक्तिले फोन गरेपछि चाहिँ तुरुन्त आउने, अनि व्यक्तिले फोन गरेन भनेदेखि सिस्टमले आओस् भनेर पर्ख्यो भने 2-3 वर्ष लाग्ने।
यो उसको नाम चाहिँ काट्दैन त, यो सिराज गौतम भन्ने एकजना छ, त्यो भाइलाई चाहिँ दिनु पर्दैन।
जबकि उहाँले कुनै सामान बेचेर देशमा चाहिँ नि विदेशी मुद्रा आर्जन गर्नको लागि मद्दत पुर्याउनु भएको छ भनेदेखि उहाँलाई त सरकारले त एकदमै राम्रो सम्मान दिनु पर्यो, उहाँलाई सहजीकरण गरिदिनु पर्यो, अझ व्यवसाय गर्नलाई प्रवर्धन गर्नलाई सहजीकरण गरिदिनु पर्यो।
1 किलो स्याउ, 1 किलो स्याउ म बिक्री जस्तो हुन्छ, सिराज गौतमलाई पर्दैन।
तर झन् झन् यो न्याक्ने काम छ। यसको लागि चाहिँ नि यी चुनौतीहरूलाई पार गर्नको लागि नीतिमै काम गर्नुपर्छ हामीले।
तपाईँले त कति गाह्रो छ थाहा छ, जस्तो म जुम्ला मान्छे होइन, हामी कहाँ पाँचौँले पाइन्छ, सिराइतो पाइन्छ, टिमुर पाइन्छ, अनि त्यो कपालमा लाउने एउटा सप्तरङ्गी भन्छ क्या, त्यो पाउँछ, गुची च्याउ पाउँछ। बिचरा गुची च्याउ टिमुर पाँचौँले कसैले 5 किलो मात्र बोकेर जुम्लाबाट सुर्खेत ल्यायो भने उसलाई पक्रेर 5 वर्ष जेल हाल्छ। अनि यो कानुन हुन्छ? यो पहिला त कानुन परिवर्तन गर्नु पऱ्यो हामीले। जडीबुटी भने त लागु औषध होइन नि त, खुलमखुला बेच्न पाउनु पऱ्यो। त्यो नीति बनाउने कुरा छ। हामी तपाईँसँग यो एक्सपो सकिएपछि बस्छौँ।
हस्
हस् हस्, धन्यवाद, यति
ल
हस्, हुन्छ मानिस, हस्।
नै ल।
हवस्, ल हवस्। ए thank
यो
5 किलो।
you, thank you.
साथीहरूलाई है एक एकवटा, एक एकवटा,
ए हामीलाई नि स्याउ आयो, हामीलाई नि स्याउ। ल ल 1 किलो,
आज दिदी आएर फाइदा भएछ, हामीले पनि पायौँ।
ल एक ल एक एउटा।
अघि गएर यहाँ गएर आएर गएको पहिला पाउँदैनौँ।
अर्को को छ? यहाँ छ। अर्को को छ?
ल धन्यवाद।
अर्को हजुरलाई पनि एउटा।
म त लिइहाल्छु नि, म त बाक्सै लिन्छु नि, यो त बाक्सै मेरो हो।
तपाईँलाई लगिहाल्नुहुन्छ, दसैँ लानुहुन्छ बाक्स।
ल thank you.
1 किलो आयो, 1 किलो है सर,
अरू कोही छ?
उपहार यो चाहिँ हाम्रो मान्य
1 किलो।
ल अब सुन फलाउनु भएको छ, सुनबाट हिरा
ज्ञानेन्द्र शाहीज्यूको तर्फबाट।
ल हस्, शुभकामना छ है।
फलाउनुहोस्, अझै धेरै प्रगति गर्नुहोस् है। तपाईँलाई शुभकामना।
यो ढोटेलाको तेल पनि ल्याएको।
ढडेलोको तेल यो हामीले एक्सपोर्ट गरेको, यसलाई क्या वर्ल्ड वाल्यु भन्छ है।
कहाँ पठाउनु भयो? कहाँबाट
यो चाहिँ विदेश गर्ने भन्ने तयारीमा छौँ।
हजुर आमा नमस्ते।
हामीसँग कति छ थाहा छ? यो मैले आफै गरिरहेको छु। यो हामीसँग 1800 लिटर छ, छैन बाँकी छ,
पठाइसक्नुभयो?
ब्रान्डिङ गर्दै हुनुहुन्छ।
हजुर लाने हो अब।
ब्रान्ड गर्दैछु, भर्खर तयार गरेको।
हजुर हजुर, दामी भयो नि दादा,
ल ल यहाँ अरू ल म।
फोटो खिच्ने रे।
पहिलेसँग राम्रो हो यो आज।